ब्रह्मत्व नाश गर्नु भनेको सामान्य कुरा होइन। यो ब्राह्मण हो, यो धुन्धुकारी ब्राह्मण हो। ब्राह्मणले आफ्नो कर्म गरेन, ब्राह्मणोचित कर्म गरेन र अरू अरू कर्म गर्यो भने उसको ब्रह्मत्व सकिन्छ र यस्तै गति हुन्छ। हेर्नुहोस्, ब्राह्मण भनेको सामान्य पोस्ट होइन, त्यो पोस्ट हो एउटा। ब्राह्मण भनेको भगवानले दिएको पोस्ट हो, भगवानले प्रदान गरेको पोस्ट हो। वेद दिएर सारा सृष्टिको भार वास्तवमा ब्राह्मणलाई सुम्पिएको हो भगवानले। ईश्वरले नै वेद दिएर, वेद प्रदान गरेर, ब्राह्मणलाई वेद प्रदान गरेर सारा सृष्टिको भार ब्राह्मणलाई सुम्पेको हो भगवानले। त्यहाँसम्मको उत्तरदायी हुनुपर्थ्यो ब्राह्मण, हुनुपर्छ ब्राह्मणले। बुझ्नुभयो नि? ब्राह्मणले के गर्ने? ज्ञानी भएर बस्ने हो, समाजको लागि बाँच्ने हो ब्राह्मणले, आफ्नो लागि होइन। स्वार्थी भएर ब्राह्मण बस्यो कि बस यही गति हुन्छ ब्राह्मणको। ब्राह्मण समाजको लागि हो, राष्ट्रको लागि हो, ब्राह्मण विश्वको लागि हो। विश्वको हित सोच्नुपर्छ हमेसा ब्राह्मणले। समाजको प्रत्येक व्यक्तिको हित कल्याण कसरी हुन्छ त्यो सोच्नुपर्छ ब्राह्मणले। सदाचारमा रहनुपर्छ। सदाचारमा ब्राह्मणको मुख्य अस्त्र भनेको नै सदाचार हो। सदाचारलाई छोडेर व्यभिचारमा लाग्ने बित्तिकै बस धुन्धुकारीको गति हुन्छ प्रत्येक ब्राह्मणको। यहाँ यो धुन्धुकारीको मात्रै कथा होइन, यो प्रत्येक ब्राह्मणको कथा हो यो। यहाँ त्यही भन्नुहुन्छ, ब्रह्मत्वम नाशितम मया। उसले आफै भन्यो, मैले ब्राह्मणत्वलाई नाश गरेर मेरो यो गति भयो। प्रत्येक ब्राह्मणको कथा हो यो, केवल आत्मदेवका पुत्र धुन्धुकारीको मात्रै होइन। प्रत्येक ब्राह्मणले यदि सदाचारलाई पालन नगरेर व्यभिचार गर्छन् भने, दुराचार गर्छन् भने ती सबै ब्राह्मणहरू धुन्धुकारी नै हुन्, धुन्धुकारी हुन् सबै। त्यसैले ब्रह्मत्वलाई नाश गर्नु हुँदैन कहिल्यै पनि। के के विधान गरेको छ शास्त्रले ब्राह्मणको लागि, त्यो उचित कर्म गर्नै पर्छ र निषेध गरेको कर्मलाई गर्नु हुँदैन, सोच्नु पनि हुँदैन शास्त्रले निषेध गरेको कर्मलाई। यसले के गर्यो? त्यही त गर्यो नि। शास्त्रले गर्नु भनेको काम गरेन, नगर्नु भनेको काम गर्यो यो धुन्धुकारीले र यो प्रेत भयो। आफै भन्दैछ ब्रह्मत्वम नाशितम मया।